नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। म आज केही दिनको अन्तरमा यो कार्यक्रमलाई लिएर आएको छु। सायद बीचमा त्यस्तो हलचलपूर्ण केही गतिविधिहरू भएनन् होला राजनीतिक प्रकृतिका बाहेक, तर एउटा गम्भीर मुलुकको संसदलाई नै धोकामा राखेर, अन्धकारमा राखेर कसरी गतिविधिहरू हुन्छन् र त्यसबारे छानबिन गर्न गठित समितिले जारी गरेको प्रतिवेदनको के अर्थ हुन्छ, आज म ती विषयमा प्रवेश गर्नेछु। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धी गठित सङ्घीय छानबिन विशेष समितिको प्रतिवेदनमा हो यो टिप्पणी। यहाँलाई थाहै छ, जुन निजामती सेवा ऐन 2049 त्यसलाई संशोधन गर्न ल्याइएको प्रतिनिधि सभामा पेश गरिएको एउटा प्रतिवेदनको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। संसदको सुशासन समिति जुन सम्बन्धित समिति हो, त्यसले एउटा असार 2 गते त्यसका अध्यक्ष रामहरि खतिवडाले प्रतिवेदन प्रस्तुत गरिए। विषय थियो निजामती सेवामा लागेका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरूलाई सेवानिवृत्त भइसकेपछि अथवा उनीहरू पदबाट हटिसकेपछि कहीँ अन्त नियुक्ति दिँदाखेरि अथवा उनीहरूले नियुक्ति दिँदाखेरि सिधै सेवाबाट हट्ने बित्तिकै नियुक्ति दिन मिल्छ अथवा कुलिङ पिरियड अथवा केही विश्राम समय। त्यसको अर्थ के हो भनेदेखि यदि म सेवामा छु र म सेवापछि कुनै पनि किसिमले एउटा नियुक्ति, राम्रो नियुक्ति चाहन्छु भनेदेखि मैले राजनीतिक दलहरूसँग, सम्बन्धित मन्त्रीहरूसँग साँठगाँठ गर्छु, नाजायज फाइदा लिन्छु, नाजायज फाइदा दिन्छु भन्ने एउटा हुन्छ। त्यसैले त्यसलाई निरुत्साहित गर्नुको लागि कुलिङ पिरियडको व्यवस्था छ विभिन्न मुलुकहरूमा। र हामी कहाँ त झन् निजामती सेवाको एउटा तहसम्म ट्रेड युनियन अधिकार, ट्रेड युनियनमा लाग्ने अधिकार दिएका छौँ। उपल्लो तहमा सहसचिव र सचिवको तह त त्यो मन्त्रीहरूले तजबिजी रूपमा उनीहरूलाई आफ्नो ठाउँमा ल्याउने, उनको अफिलिएसन अथवा आबद्धता कुन पार्टीसँग छ, कुन मन्त्री निकट छन्, त्यो हिसाबले तान्ने गर्छन्। त्यसमा मेरिटको खासै अर्थ रहँदैन। हामीले यो विकृति खास गरेर यो 18 20 वर्षमा देखेका छौँ। त्यसो भएर अहिले एउटा त्यो बहसमा कुलिङ पिरियड अथवा विश्राम पिरियड 2 वर्षको हुनुपर्छ। 2 वर्षपछि आज रिटायर भएको कर्मचारीले, विशिष्ट अथवा उपल्लो तहका व्यक्तिहरूले त्यो बिचमा 2 वर्षपछि अनि 2 वर्षसम्म यदि उनीहरूले त्यस्तो किसिमको चरित्र देखाएनन्, हिजोको साँठगाँठबाट फाइदा नलिएको जस्तो लाग्यो भने उनीहरू योग्य मानिन्छन् भन्ने मान्यता हो। तर भइदियो के भनेदेखि जब समितिका सम्बन्धित समितिका अध्यक्ष रामहरि खतिवडाले यो रिपोर्ट पेश गरे संसदमा, त्यसमा 2 वर्षको कुलिङ पिरियडको व्यवस्था गरिएको थियो र त्यही रूपमा त्यो अगाडि बढ्ने नै भयो। तर पछि के थाहा भयो भनेदेखि त्यो संशोधन विधेयकमा 5 नम्बर बुँदामा, 4 नम्बर बुँदामा जे राखिए पनि अथवा कुलिङ पिरियडको व्यवस्था गरिए पनि 5 नम्बरमा बुँदामा के भनियो भनेदेखि केही व्यक्तिहरूको लागि, केही तहका व्यक्तिहरूको लागि त्यो आवश्यक नपर्ने भएर त्यसले मुख्य जुन समितिको प्रतिवेदन थियो जसलाई सदनले स्वीकार गरेको थियो त्यसलाई ठिक्क ठाडै उल्टिने गरी अर्को क्लज त्यसमा थपियो। त्यसको मतलब के भने संसदभन्दा माथि कुनै भेस्टेड इन्ट्रेस्ट अथवा निहित स्वार्थवाला गिरोह छ जसले संसदलाई केही मान्दैन र संसदभन्दा माथि आफूले राखेर संसदको निर्णयलाई उल्टाउन सक्छ। यो गम्भीर प्रकृतिको अपराध मानिन्छ संसदीय प्रजातन्त्रमा। र जब यो कुरा बाहिर आयो मिडिया मार्फत, अनि त्यसमा छानबिन समिति बन्यो, एउटा 7 सदस्यीय छानबिन समिति बन्यो। त्यसको अध्यक्ष बने नेपाली काङ्ग्रेसका जीवन परियार। त्यसमा अरू दलका पनि छन्, एमालेका पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेसको त अध्यक्ष पनि भए। यति पार्टीहरू हुँदाखेरि आखिर त्यसले एउटा रिपोर्ट दियो। अब रिपोर्टमा के छ त, के अर्थ हुन्छ भन्दाखेरि उनीहरूले अब चिफ सेक्रेटरीलाई केसम्म भन्यो भनेदेखि प्रत्यक्ष रूपमा त्यसमा तपाईँको भूमिका नभए पनि विधेयकले जुन स्पिरिट र लेटर प्रस्तुत गरेको थियो त्यसको विरुद्धमा तपाईँले सार्वजनिक मञ्चमै अडान लिनुभयो। त्यसो भएर परोक्ष रूपमा यो ठिक थिएन, यो आचरण ठिक थिएन भन्ने खालको कमेन्टहरू गर्यो। त्यसमा एकजना व्यक्ति जुन उनको बारेमा के भन्यो भनेदेखि उनले संसदको माइनेटहरूदेखि लिएर मिटिङहरू बोलाउनु सबै काममा उनी संलग्न भएकोले त्यो उनको परिभाषित दायित्वभित्र परेकोले उनी दोषी छन् भन्ने किटान गरियो। संसदकै महासचिवको पनि भूमिका सरकारका मुख्य सचिवभन्दा फरक थिएन, तर त्यसमा समिति मौन रह्यो। समितिका सदस्यहरूले इन्टरेक्सनको रूपमा अथवा के रूपमा आफै इन हाउस संसदीय समितिलाई त्यो अधिकार हुन्छ उनको कन्सल्टेसनहरू लिने, उनको परामर्श लिने। तर एउटा त्यो पक्ष थियो भनेदेखि अर्का त्यसमा दोहोरो मान्यता लिएको, समितिले दोहोरो मान्यता लिएको एउटा ठाडो अथवा सिधा प्रत्यक्ष अर्थ लाग्न सक्छ। र यसमा सबभन्दा ठुलो आखिर के भयो त, यो छानबिनको अर्थ के भयो त? अब रामहरि खतिवडा जो संसदीय समितिका अध्यक्ष थिए उनलाई नैतिक जिम्मेवारी, यसमा के भनेदेखि प्रशासनिक अथवा राजनीतिक जिम्मेवारी नभन्दाखेरि नैतिक जिम्मेवारी, त्यो मान्ने कसैले नैतिकताको दायरालाई मान्छ भनेदेखि त्यो सजाय उसले रिजाइन गर्छ भनेदेखि त्यो त्यसको कारवाहीको दायरामा परेको मानिनु भयो। नत्र भने यो अपराध चाहिँ कोही दण्डित नभइकन संसदको सम्मान, गरिमा र स्वायत्ततामाथि भएको खेलवाड र संसदको रेकर्डलाई ट्याम्परिङ गर्ने गरेर भएको त्यो जुन म्यानिपुलेसन हो त्यसमा थपिएको क्लज, त्यसको लागि कोही पनि दण्डित हुनु भएन। अब यसको असर के त? यसका दुई तिनवटा असर हुन्छन्। एउटा डर लाग्दा, एउटा संसदमा भोलि त्यस्तै काण्ड भयो भने के गर्ने? भोलि अर्कोले पनि म्यानिपुलेसन गर्यो, पहिले पनि रेकर्डलाई म्यानिपुलेसन गरेर ट्याम्पर गरेर मान्छेहरू उम्किएका छन् भन्ने लाग्यो भने के हुन्छ? एउटा। अर्को, केही तहका व्यक्तिहरूलाई कुलिङ पिरियडको नियम 2 वर्ष जुन विश्रामको पिरियड छ त्यो नलाग्ने भने त्यसको अर्थ के हो भनेदेखि ब्युरोक्रेसी र राजनीतिक दलको बिचको जुन सीमारेखा थियो त्यो स्वत मेटिने भयो। त्यसमा भएर ब्युरोक्रेसी हुन त यो नयाँ कुरा होइन, व्यवहारमा हामीले जे भने पनि हामीलाई के थाहा छ भनेदेखि न्यायपालिकामा पनि पार्टीका काडरहरू, पार्टीका सदस्यहरू नियुक्त भएका छन्, अख्तियारमा भएका छन्, संवैधानिक निकायहरूमा भएको छन्। त्यसो भएर यो कुलिङ पिरियड तुरुन्तै भएका छन्। यो कुलिङ पिरियड वास्तवमा त्यसले कुनै अर्थ राख्दैन। तर अर्को अब यसले के कुरालाई प्रोत्साहित गर्छ भनेदेखि भोलि ब्युरोक्रेसीबाट राजनीतिक दलमा सिधै गएर उनीहरूले भूमिका पनि खेल्न सक्छन् अथवा राजनीतिक दलको प्रत्यक्ष चाहना र स्वार्थमा उनीहरूको तत्काल नियुक्ति पनि हुन सक्छ। राजनीतिक दलमा जानलाई आज पनि छेकेको छैन यसले, तर त्यो के भनेदेखि ब्युरोक्रेटिक नेचरमा ब्युरोक्रेसी अथवा प्रशासन यन्त्रका व्यक्तिहरू अन्य कुनै निकायहरूमा नियुक्त नहुन्, राजनीतिक फेभर नलिएर, किनभनेदेखि त्यसको लास्टिङ इफेक्ट हुन्छ ब्युरोक्रेसीमा। आज पनि, आज उनीहरू रिटायर भएका व्यक्तिहरू भोलि अन्त गरेर नियुक्ति लिँदाखेरि त्यसले प्रशासन यन्त्रमै पनि उनीहरूलाई राजनीति चाकडीमा जान, राजनीतिक आबद्धता देखाउन र राजनीतिक फेभर लिनलाई प्रोत्साहित गर्छ र प्रशासन यन्त्र दूषित रहन्छ। प्रशासन यन्त्र र राजनीतिक दलहरूको बिचको सीमारेखा मेटिन्छ। त्यो पूर्व उदाहरण स्थापित हुन्छ। त्यसो भएर एउटा जुन समिति बन्यो त्यो समितिमा केही आन्तरिक छलफलका क्रममा मतभेद भए पनि त्यसमा हामीले के भन्न सक्छौँ भनेदेखि यसमा नेपाली काङ्ग्रेसले अलिकति लचकता देखायो। आफ्नै पार्टीका अध्यक्ष अथवा रामहरि खतिवडालाई नैतिक रूपमा जिम्मेवार ठहराउने अनुमति दियो उसले र रिपोर्टमा त्यो इन्क्लुड गरियो। तर यही छलफलको बिचमा कुलिङ पिरियड हुनुहुन्छ कि हुँदैन भन्दाखेरि जुन एमाले पार्टी हो, सत्ताको नेतृत्व गरिरहेको एमाले पार्टी हो, त्यसले चाहिँ एउटा कडा यो अर्थहीन छ र त्यसमा कुलिङ पिरियडको आवश्यकता छैन भन्ने खालको अडान लिएर उसले समितिलाई एक किसिमले इन्फ्लुएन्स गर्यो। हुन त समितिका सदस्यहरू मा विवेक र साहस भएकोदेखि उनीहरू स्वतन्त्र थिए कुनै पनि टीका टिप्पणी गर्नलाई। तर नेतृत्व, सरकारको नेतृत्व गरेको एमाले, त्यहाँ गठबन्धनमा रहेको काङ्ग्रेसको मेजोरिटी रहेको अवस्थामा त्यो रिपोर्टमा त्यहाँभन्दा बाहिर लेखिन सक्ने सम्भावना एकदम कम देखिन्थ्यो। खास गरेर एमालेका महासचिव शङ्कर पोखरेलले एउटा आन्तरिक ट्रेनिङ जस्तो प्रोग्राममा गएर त्यो अर्थहीन नभएको, यसको आवश्यकता छैन भन्ने मेसेज जब दिए एक दिन अगाडि नै, त्यसपछि भाँडभैलो सुरु भयो र संसदीय समितिले, जुन छानबिन समिति हो, त्यसले आफ्नो खालको अथवा केही पनि अर्थ नलाग्ने, कोही दण्डित नहुने खालको एउटा सन्देश दियो, प्रतिवेदन दियो। र यो एउटा हाम्रो जुन संसदीय परम्परामा खास गरेर सरकारले जहाँ भिन्डिक्टिभ एटिच्युड राख्न चाहन्छ, जस्तो भनौँ सूर्य थापाले सहकारी घोटाला सम्बन्धी गरेको छानबिनलाई आधार बनाएर रवि लामिछानेलाई जेलमा राखिएको छ, तर त्योभन्दा महत्त्वपूर्ण र देशको नीति निर्धारण, प्रशासन यन्त्रको क्षमता र त्यसको तटस्थता, त्यसको निष्पक्षतालाई प्रत्यक्ष रूपमा प्रभावित गर्ने जुन विषय थियो र त्यहाँ भएका घोटाला, र त्योभन्दा पनि संसदको हैसियत, सम्मान, गरिमा र स्वायत्ततालाई प्रत्यक्ष रूपमा असर पार्ने जुन काम भयो, त्यसमा यो प्रतिवेदन कुनै रूपमा प्रयोग युजफुल अथवा उपयोगी देखिने भएन। त्यसो भएर त्यो जुन गिरावट छ, एउटा संसदको गिरावटको प्रक्रिया छ, त्यो जारी राख्नलाई यो प्रतिवेदनले मद्दत पुर्याउनेछ। यो संसदभित्रको कुरा हो। सांसदहरूले के भन्छन्, दलहरूका के मान्यता छन् र त्यो छानबिन समितिले के भन्छ, त्यो एउटा प्रक्रिया हो। तर नेपाली जनताले र प्रशासन यन्त्रमा पनि आफ्नो, अब भर्खरै एकजना प्रतिष्ठित सचिवले आफ्नो किताब कोतपर्व नामक किताब निकाल्दाखेरि त्यसका लेखक द्वारिकानाथ ढुङ्गेल, जो एउटा सम्मानित ब्युरोक्रेट हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि म कुनै समयमा प्रशासक थिएँ भन्ने कुरा भन्नलाई, सार्वजनिक रूपमा भन्नलाई मलाई लाज लाग्न थालेको छ। यो सन्देश हो। संसदभन्दा बाहिर, संसदको समितिभन्दा बाहिर पनि एउटा ठुलो संसार छ, त्यहाँ पनि मूल्य मान्यता छन् र त्यसका एडभोकेटहरू छन्। यो कुरालाई संसदले ढिलै भए पनि आफ्नो दिमागमा राख्यो भनेदेखि, आफ्नो विवेकका लागि त्यसले यी यस्ता किसिमका अभिव्यक्तिहरूलाई मन्त्र मान्यो भनेदेखि फेरि पनि हामी सुधारतर्फ अगाडि बढ्न सक्नेछौँ। संसद सम्मानको थलो बन्न सक्नेछ। आजलाई यति नै। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।